नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। धन भएर पनि मन नभएका मीनबहादुर गुरुङको मौनताले ललिता निवासको खास काण्ड ल्याउन सीआईबीलाई हम्मे हम्मे परिरहेको छ। बयानमा मीनबहादुर सकभर बोल्दैनन्, बोले पनि होइन र थाहा छैनमै टारिरहेका छन्। सत्य ओकल्न बसेको प्रहरी वाक्क बनेको छ। मुखबाट फ्याट्ट शब्द चिप्लिन्छ कि भन्ने डरमा मीनबहादुर अटकली अटकली बयान दिन्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त पूर्व गृहमन्त्री बालकृष्ण खाँडकै झल्को उनको बयानमा पनि भेटिन्छ। जति बोल्छन् आफैलाई साँचो बनाएर बोलिरहेका छन्, तर झुटको सिवाय अरू बोलेको देखिँदैन। सीआईबीले उनका हरेक साँचो दाबीमा झुट पक्डिरहेको छ। मेनबहादुरकै बयानका आधारमा सीआईबीले भिआइपी समात्ने सम्भावनामाथि प्रश्न उठेको छ। सलाइन पानीलाई दैनिकी बनाएका मेनबहादुरको हातमा क्यानला फेर्दैमा हैरानी छ। बुढेसकालको यो हैरानी माया लाग्दो, दया लाग्दो र टिठ लाग्दो पनि देखिन्छ। उनलाई सलाइन पानी चढाउँदा नर्सले नसा खोजे जस्तै यता सीआईबीले बालुवाटार प्रकरणका मुख्य अभियुक्तलाई मेनबहादुरका नसा नसा छामेर पत्ता लगाउँदैछ। आफूलाई घेराबन्दीमा पारी फसाइएको दाबी मेनबहादुरले गर्दा प्रहरीले फसाउने पात्रको खोजी गर्न थालेको छ, तर कसले फसायो यथेष्ट जवाब दिन पनि मेनबहादुरले सकिरहेका छैनन्। ललिता निवास प्रकरणको बयान सर्कसको गोलचक्कर जस्तो चलिरहेको छ। आखिर मेनबहादुरले बयानमा के के भने, सुरुमा हेरौँ यो रिपोर्ट।
ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणमा डामिएपछि सीआईबीको फन्दामा परेका नामुद व्यापारी मीनबहादुर गुरुङको 3 पटक बयान भएको छ। भाटभटेनी सुपर मार्केटका मालिक गुरुङसँग अनुसन्धानकर्ताहरूले 50 प्रश्नमा जवाफ लिएका छन्। यद्यपि गुरुङले अधिकांश प्रश्नमा आफ्नो बचाउ गर्दै लाल पूर्जा हेरेर व्यक्तिको जग्गा किनेको दावी गरेका छन्। असार 12मा पक्राउ परेपछि नै हिरासत छल्न अस्पताल बसेका गुरुङले बयानमा पनि धेरै समय खर्चिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको झल्को मेट्ने मीनबहादुरको बयान छ। उनले पनि बालकृष्णको शैलीमा बयान दिएका छन्। मुखबाट फुत्त केही शब्द चिप्लिन्छन् कि भन्ने त्रासले मीनबहादुर धेरै समय लिएर गमेर मात्रै प्रश्नको उत्तर दिन्छन्। 50 प्रश्नको चौघेरामा पर्दा हायल कायल भएका उनी बेला बेलामा लामो सुस्केरा हाल्दै चिन्तित भएर एउटै शब्द दोहोऱ्याउँछन्, मेरो अर्बौं खर्बौंको सम्पत्ति देखेर राज्य ममाथि लाग्यो। प्रश्नको घेराबन्दीमा पर्दा धेरै समय घोत्लिएर चिटचिट भएका उनले हरेक जसो उत्तर सरकारी जग्गा भन्ने थाहा नभएको भन्दै इन्कारी बयान दिएका छन्। मीनबहादुरको बयानमा 2060 सालमा प्रतिरोपनी जग्गा 32 लाखमा किनेको भनेका छन्। अर्थात् आनाको 2 लाखका दरले बालुवाटारको सरकारी जग्गा मीनबहादुरले आफ्नो नाममा गरेका थिए। उनले झन्डै 30 रोपनी जग्गा हत्याएको अनुसन्धानबाट खुलेको छ।
यसको बेसिक कुरा के हो भने यो नेपाल सरकारको जग्गा किर्ते गरेर व्यक्तिहरूको नाममा गयो भन्ने नै यसको मूल अनुसन्धानको विषय हो र अहिले हाम्रो अनुसन्धानको फोकस पनि त्यही भयो। अब के कसरी गयो, को को संलग्नता भन्ने नै अहिले अनुसन्धानको मेजर इस्यु हो।
पक्राउ परेपछि मानसिक छटपटीमा रहेका मीनबहादुरलाई बैंकको ब्याजले झन बढी पोलेको छ। उनले बयानमा असार मसान्तमा धेरै बैंकहरूमा लोनको किस्ता तिर्नुपर्ने भनेका छन्। बडो पिर मान्दै अब त्यो के गर्ने कसो गर्ने केही थाहा छैन, मलाई च्याप्प समाएर चौकीमा कोचिहाल्नुपर्ने व्यक्ति थिइनँ, बाहिरै राखेर अनुसन्धान गरेको भए पनि म भागेर कहाँ जान्थेँ र मेरो सम्पत्ति यति धेरै छ, छोडेर जान सक्ने अवस्था पनि त छैन नि, मीनबहादुरले बयानमा भनेका छन्। कसरी पुग्यो मीनबहादुरको नाममा जग्गा? मीनबहादुरले दिएको बयान अनुसार उनको 2060 साल ताकै समयमा बालुवाटार क्षेत्रमा भाटभटेनीको कार्यालय थियो रे। त्यो समय उनको बसोबास त्यतै भएकोले बिहान सबेरै दैनिक जसो मर्निङ वाक आउने जाने गर्दा अहिलेको जग्गामा उनको आँखा परेछ। त्यसपछि उनले जग्गा किन्ने मनसायले आफन्त र साथीभाइलाई भने अनि सोही क्रममा भूमाफिया शोभाकान्त ढकाल र रामकुमार सुवेदीले जग्गा देखाए। आफूलाई पहिले नै मन परेको जग्गा भएकोले पनि धेरै परसम्म नसोची पूर्जा हेरेर जग्गा किने। सरकारी हो भन्ने थाहा भएको भए मैले त्यति बेला नै लिने थिइनँ। अहिले खै किन हो राज्य नै मेरो विरुद्धमा खनिएको छ। म व्यावसायिक रूपमा आफै सम्पन्न व्यक्ति हो, मैले किन सरकारी जग्गा लिन्थेँ? अहिले मेरो जग्गा कहाँ कति छ भनेर मलाई नै थाहा छैन। यति बेला मैले हजारौँलाई रोजगारी दिएको छु। यति हुँदा पनि राज्यले मलाई फसाउन प्रपञ्च रचिरहेको छ। सायद मेरो यति धेरै सम्पत्ति देखेर नै होला मीनबहादुरले बयानमा बोलेको शब्द हो यो।
हातमा सलाइनको बोतल च्यापेर मीनबहादुर बोलावट भएकै बेला बयान दिन सरकारी वकिलको कार्यालयमा हाजिर भएका छन्। तर उनले निर्धक्क भएर खुलेर बयान दिन सकेका छैनन्। धेरै शब्दमा अकमकिएर बोलेका उनी प्रतिप्रश्नको शिकार हुने भएकाले पनि धेरै बोल्नुभन्दा थोरै बोलेर आफूलाई निर्दोष रहेको साबित गराउने पक्षमा छन्। गुरुङसँगै पक्राउ परेका अन्य तीनजना पनि अहिले बिरामीको बहानामा हिरासत चल्न सुरुका दिनदेखि नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छन्। सत्ता र शक्तिको निकट रहेर आफ्नो साम्राज्य विस्तार गरेका मीनबहादुर अहिले प्रहरीको फन्दामा परेपछि भने लत्रिएका छन्। बयानमा धेरै समय भावुक भएका उनले आफूलाई फसाइएको जिरह लिएका छन्। यद्यपि उनले कस कसले फसायो भनेर पोल खोलेका छैनन्। जग्गा किनेको विषयमा भूमाफिया ढकाल र सुवेदीको नाम लिए पनि उनीहरूले नै वा त्योभन्दा माथिको अरू कसैले फसाएर जग्गा भिडायो भन्ने उनकै कण्ठमा छ। तर मीनबहादुर त्यति जान्दै नजान्ने वा बयानमा बिचरो पारामा बोले जस्तो सोझा व्यक्ति पनि होइनन्। केही नबुझी यसै आँखा चिम्लिएर अर्बौंमा खेल्ने मीनबहादुरले पक्कै 30 रोपनी जग्गामा लगानी गरेनन्। सरकारी जग्गा कौडीको मूल्यमा भेटेपछि दाउ हान्दाको परिणाम हो यो। अहिले मीनबहादुरलाई ललिता निवासको जग्गा टोक्नु न बोक्नु जस्तै भएको छ। लोभले लाभ, लाभले विलाप हुँदा धेरै भूमाफियाहरूको भागाभाग चलेको छ।
सार्वजनिक रूपमा मीनबहादुर गुरुङ खासै बोल्ने पात्र होइनन्। धन कमाउनै जीवन सकाएका उनी नबोलेरै बालुवाटार निल्ने कुचेष्टामा अघि बढेपछि मात्रै अहिले बोल्नै पर्ने बाध्यतामा छन्। तैपनि बोलेर पोलिनुभन्दा नबोलेरै जोगिने दाउ प्रत्येक बयानमा चलिरहेको छ। मीनबहादुरले बालुवाटारको सरकारी जग्गा कौडीको भाउमा हत्याएका थिए। 464 आना सरकारी जग्गाको रातो पूर्जा किन्न मीनबहादुरले मात्र 9 करोड 28 लाख खर्चिएका छन्। तर त्यही भिआइपीको बसोबास रहेको क्षेत्रमा जग्गाको मूल्य अहिले प्रति आना 80 देखि 1 करोडसम्म छ। अहिले त्यही जग्गामाथि सरकारले छानबिन र बालेनले ताला लगाउन खोजेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बालुवाटारको जग्गामा बालेनको प्रवेश भएपछि भिआइपी भनिएकाहरूको निद्रा उडेको छ। विशाल साम्राज्य खडा गरेकाहरू डोजरको आवाज सुन्ने बित्तिकै आत्तिन थालेका छन्। अल्फा बिटामा बजारेको डोजरको आवाज आजसम्म पनि उनीहरूका कानमा गुन्जिरहेको छ। ललिता निवासभित्रै घर बनाएर बसेकाहरू गेटमा ताला लगाएर कानुनी प्रतिरक्षाको खोजीमा छन्। तथापि आफ्ना वकिलले ढुक्क हुनुहोस्, अदालतमा मुद्दा रहेसम्म बालेनको डोजर आउँदैन भन्ने ढाडस दिइरहेका छन्। तैपनि रातभर बालेनको डोजर सम्झेर निद्रा पर्दैन। दिउँसो कार्यालय हुँदा मन घरमा हुन्छ। यता गृहमन्त्री नारायणकाजी श्रेष्ठ र बालेन शाहको डिनर भेटपछि उनीहरूको मुटुको ढ्याङ्ग्रो झन् बजेको छ। तर अल्टिमेटममै अल्झिएर महानगरले एक साता गुजारेको छ। तारबारको हवाला दिए पनि दलबल लिएर पुग्ने र फर्किने भन्दा अर्को उपलब्धि देखिएको छैन। जग्गा धनीले लाल पूर्जा गेटमै झुन्ड्याएर बसेका छन्। हेरौँ रिपोर्ट। ललिता निवासको सरकारी जग्गामा बालेनको डोजर पुग्ने समय आइतबार मध्यराति 12 बजेसम्म पनि बाँकी थियो। 7 दिने अल्टिमेटम दिएको समय सकियो, तर डोजरले दाँत गाड्न सकेन। सरकारी जग्गा हडपेर बनाएका संरचना कति भत्किए हेर्न गएको नगर प्रहरी पनि जिउका त्यौं देखेपछि आक्रोशित भावमा पेश भयो।
7 दिन भनेको सबै सामान बाहिर निकाल्छु फेरि सबै। अहिले त्यो बोलाएर तुरन्त कमिटी मान्छे को अस्ति 7 दिन भनेको एउटा हामीले छोडेको केही प्रगति भएकै छैन।
काठमाडौँ महानगरका मेयर बालेन शाहलाई ललिता निवासको सबैभन्दा बढी 30 रोपनी जग्गा हडपेका मीनबहादुर गुरुङले पत्याएनन्, जसले 14 रोपनी क्षेत्रफलमा विशाल गोदाम सञ्चालन गरेका छन्। 8 रोपनी क्षेत्रफलमा पक्की भवन बनेको छ भने 6 रोपनी क्षेत्रफलमा मीनबहादुरले नर्सरी सञ्चालन गरेका छन्। बालेनलाई 5 रोपनी जग्गा चर्चिएर 5 तले भवन ठड्याएको एनआरएनएले पनि पत्याएन। त्यही ललिता निवास हडपेर आलिसान महल बनाउने अरू पनि धेरैले बालेनको उर्दीलाई लत्याएका छन्। फलत 7 दिनको अल्टिमेटम दिएर सातौं दिन पुगेपछि आइतबार फेरि गएको नगर प्रहरी महानगरकै चेतावनीलाई ललिता निवासवासीले नटेरेको भन्दै भुनभुनिँदै फर्किएको छ।
होइन, जेसी बोलाउनुहोस्, त्यसरी भएन। तपाईँ अस्ति गर्दा जेसी बोलाउनुहोस्, अहिले भर्खर जेसी बोलाउनुहोस्, नभए म मेरो बोलाउँछु फेरि तपाईँ बोलाउनु।
होइन, यताबाट सुरु गरिहाल्छु।
होइन, पहिला टरको माथि छाना चाहिँ निकाल्नुहोस् त, मेसिन बोलाउनुहोस् प्लिज।
ललिता निवासको सरकारी जग्गा जोगाउन सरकार सक्रिय बने पनि विगतमा सरकारमै भएकाहरूबाट भएको गद्दारीले आज भूमाफियाको हातमा गएको हो। यसर्थ सरकारको कदममाथि समर्थन देखिए पनि विश्वास देखिएको छैन, तर भरोसा बालेनमा गएर रोकिएको छ। झन् असार 17मा तारबार गर्ने उद्देश्यसहित नगर प्रहरीको दलबल पुगेपछि बालेनले हडपिएको जग्गा फर्काउने विश्वास बढेको थियो, तर केही मात्रामा टिनका टहरा भत्किएका छन्। राष्ट्र ब्याङ्कको भवन निर्माण गरिरहेका कामदार बस्ने छाप्रा भत्काउन थालिएको छ। निर्माण सामग्री कतिले आफै हटाउन थालेका छन्।
महानगरपालिकाको निर्देशन अनुसार उहाँहरूले हामीलाई एक साता अघि आएर चाहिँ यो सामानहरू हटाइदिनु पर्यो, खाली गरिदिनु पर्यो, यस्तो छ, विवादित जग्गा हो, यस्तो छ भन्ने जानकारी गरेर गएको जानुभयो र त्यसकै आधारमा चाहिँ हामीले हाम्रो आफ्नो होर्डिङ बोर्ड राखेर चाहिँ सिस्टमेटिक तरिकाले हामीले हटाउने कामहरू अघि बढिराखेका छौँ।
सामान्य टिनका टहरा भत्किँदा भाटभटेनीको विशाल साम्राज्य भत्किने सम्भावना लगभग अन्त्यकै अवस्थामा छ। नगर प्रहरी भाटभटेनीको नर्सरीसम्म पुगेर गोदाम नपुगी फर्किएको छ, जबकि नक्सा पास नै नगरी 8 रोपनी क्षेत्रफलमा भाटभटेनीले विवाद हुँदाहुँदै पनि संरचना निर्माण गरेको हो। उस्तै 5 तले भवन ठड्याएको गैर आवासीय नेपाली सङ्घको संरचनामाथि पनि डोजर हान्ने ताकत महानगरमा हुने छैन। बालुवाटार आवासीय क्षेत्र भन्दै केही घरहरू बनेका छन्, जसमा अहिले पनि मानिसहरू बसिरहेका छन्। बरु महानगरले संरचना हटाउन अल्टिमेटम दिएको दिन नै उनीहरूले गेटमै कागजात टाँसेर ताला मारेका छन्, जहाँ काठमाडौँ उपत्यका विकास योजनाबाट प्लानिङ पर्मिट लिएर निर्माण गरेको उल्लेख गरिएको छ। घर बनाउँदा महानगरबाट निर्माण अनुमति पत्र लिएको र दस्तुर समेत बुझाएको उल्लेख गरिएको छ। 2075 सालको भवन निर्माण अनुमति पत्र, नक्सा पास र मालपोतले गरेको कित्ता काटको प्रमाणपत्र समेत उनीहरूले गेटमै टाँसेका छन्, जसमा महानगरकै अधिकारीहरूले हस्ताक्षर गरेका छन्। यसले सबै प्रक्रिया पुरा गरी घर बनाएकाहरूको संरचना अवैध भनी महानगरले भत्काउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। तर मीनबहादुर गुरुङको भाटभटेनीका हकमा भने नक्सा नै पास नगरेको महानगरको दाबी छ। यो प्रकरणमा कानुनका जानकारहरू विषय धेरै जटिल भएकाले त्यस्तो समाधान नभएको बताउँछन्। एकैपटक सीआईबीको अनुसन्धान, अदालतमा मुद्दा र महानगरभित्रको सार्वजनिक सम्पत्ति पनि भएकाले भत्काइहाल्ने अवस्था नभएको उनीहरूको बुझाइ छ। काठमाडौँ महानगरका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले आफूसँग सुझाव नमागिएको र यो विषय यकिनका साथ भन्न सक्ने अवस्था पनि नभएको बताउँछन्। महानगरलाई प्रथम दृष्टिमै अदालती प्रक्रियाले संरचना भत्काउन नदिने बुझाइ पनि विज्ञहरूको छ। यदि भत्काउन थालिहाले पनि अदालतले रोकिदिन सक्छ। फलत सार्वजनिक चासोका मुद्दा उठाउँदै आएका मेयर बालेनको इच्छा शक्ति देखिए पनि तत्काल ललिता निवासभित्रका संरचना भत्किहाल्ने अवस्था निकै कमजोर बनेको छ। बालेनप्रति आम नागरिकको जनविश्वास जोडिएको भए पनि अदालतबाट तारिक पुस्तिका बुझेका उनले आफैलाई अपराधी करार गरेका छन्। महानगरको मेयर भए यता बालेनका कदममा अदालत बाधक जस्तो देखिएको छ। काल पल्किएकै शैलीमा आफूमाथि अदालत पल्किएको गुनासो बालेनले बेला बेला सार्वजनिक गर्छन्। भारतीय चलचित्रको प्रदर्शन रोक्ने निर्णय उल्टिँदा अदालतकै फैसला मान्दिन भनेपछि अहिले तारिक बोक्नु परेको हो। ललिता निवासको जग्गामाथि पनि डोजर चलाउँदा फेरि अदालतकै फन्दामा पर्ने भय महानगरलाई पलाएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। माधव कुमार नेपाल र बाबुराम भट्टराईले सदर गरेको फाइल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै पालामा बदर हुन सक्छ यदि सरकारले सीआईबीलाई सही अनुसन्धान गर्न दियो भने, किनकि नीतिमा निर्णय गर्नेदेखि टिप्पणी पल्टाउने सम्मको काम माधव कुमार नेपाल र बाबुराम भट्टराईबाटै भएको अनुसन्धानमा खुल्न आएको छ। कमिसनमा विष्णु पौडेलसम्मले जग्गा हत्याएका छन्, तर थुनामा केही थान सचिव, शाखा अधिकृत र खरिदार मात्रै परेका छन्, जबकि खसी भाग लगाए झैँ टुक्रा टुक्रा पारी बालुवाटारको भाग लगाइएको छ। हेरौँ रिपोर्ट।
13 वर्ष अघि चोपेको कलमको मसीले अहिले प्रहरी कस्टडीमा पुर्याउँछ भनेर कुन कर्मचारीले पो सोचेको हुन्छ होला र? आइतबार पक्राउ परेका बहालवाला सचिव कृष्णबहादुर राउतको जिन्दगीमा यही अप्रत्याशित घटना भयो। बुबा बिरामी भएको खबर पाएर एकाएक बिदा लिएर मन्त्रालयबाट घर जान निस्किएका सचिव राउत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे। त्यो पनि 2067 सालमा उठाएको एउटा टिप्पणीलाई लिएर। तत्कालीन समयमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा राउतले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाएका थिए। नेपालीमा एउटा उखान छ नि, लेखेपछि देखिन्छ, लिखितमको अगाडि बकितमको काम छैन। हो, त्यही लिखितममा टिप्पणी उठाएर हस्ताक्षर धस्काउनेमा राउतको नाम देखिएपछि सीआईबीले उनलाई पक्राउ गरेको छ। राउतले अधिकृत हुँदा उठाएको टिप्पणी तत्कालीन सहसचिव नारायण गोपाल मलेगोले रायसहित भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत कहाँ पेश गरेका थिए। सीआईबीले मलेगो र दीप बस्नेत विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। उनीहरू फरार छन्। पूर्व सचिव विरुद्ध पक्राउ पुर्जी जारी गरेर बहालवाला सचिव थुनेको सीआईबीको अनुसन्धान कर्मचारी केन्द्रित हुँदा टिप्पणी सदर गर्ने तत्कालीन मन्त्री र प्रधानमन्त्रीले उन्मुक्ति पाइरहेका छन्। पक्राउ परेका राउतले अधिकृत हुँदा उठाएको टिप्पणी विभागीय मन्त्रीको हैसियतमा तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गक्षेदारले सदर गरेर मन्त्री परिषदमा लगेका थिए। त्यो बेला प्रधानमन्त्री थिए माधव कुमार नेपाल। तर कर्मचारी धमाधम पक्राउ परे पनि यो अनुसन्धानको सुई माधव नेपालतर्फ मोडिएको छैन। एउटा तब्काले माधव नेपाल र बाबुराम भट्टराईले पनि पक्राउ गर्नुपर्ने आवाज उठाइरहेका छन्।
होइन, मैले कुनै गल्ती बदमासी नै गरेको छैन भने, जब मैले कुनै भ्रष्टाचार नै गरेको छैन भने, मैले कुनै बदमासी नै गरेको छैन भने, मेरो नितान्त उद्देश्य भनेको बालुवाटारको पुराकोमा निर्माण गरिने नक्सा जुन प्रचण्डजीको पालामा अगाडि बढेको थियो त्यसलाई लागू गर्ने।
ललिता निवास प्रकरणमा सरकारका शक्तिशाली बहालवाला सचिव नै पक्राउ परेपछि यो प्रकरणको चर्चा थप चुलिएको छ। त्यसमा पनि माओवादीले नेतृत्व गरेको सञ्चार मन्त्रालयका सचिव नै पक्राउ परेपछि कर्मचारी वृत्त झन बढी तरङ्गित छ। कृष्णबहादुर राउत पक्राउ परेसँगै धेरै कर्मचारी त्राहिमाम भएर कहालिएका छन्। यद्यपि सीआईबीले पनि शक्ति निकट रहेका राजनीतिक नेतृत्वलाई नछुनु र धमाधम कर्मचारी मात्रै समात्नुले छोरी कुटेर बुहारी तर्साउन खोजे जस्तो भएको एकाथरीको बुझाइ छ। त्यही प्रयोजन वा कसुरमा सामान्य कर्मचारी पक्राउ पर्दा कर्मचारीले उठाएको टिप्पणी सदर गर्नेहरू हाई प्रोफाइलहरू अनुसन्धान बाहिर छन्।
मालिकलाई खुसी पार्न कालो बोकोलाई गोठालोले सेतो कमेरो घस्दैमा कालो सेतो बन्दैन, मात्र एक झरीले पर्दाफास गरिदिन्छ। ललिता निवासमा जोडिएका सेतो कमेरो घसेका भिआइपीहरू पनि बयानकै भरमा नाङ्गिन सक्छन्, किनकि यिनीहरूले स्वर्ग बनाउँछु भन्दै देशलाई नर्क बनाएका छन्। भ्रष्टाचारकै काण्डहरूमा जेलिएको देश बनेको छ। यिनै भ्रष्टका कारण यो देश न ऊ बेला स्वर्ग थियो न यो बेला बनेको छ। हौस् त, समय चक्र यति नै। नमस्कार।